कति वर्षको हुँदा बिहे भएको?
मेरो 12 वर्षभन्दा नि हुन्छ, 12 पुगेर 13 लागेकी थिएँ कार्तिकदेखि मङ्सिर पुस ए माघमा बिहे गरेको।
12 वर्षको उमेरमा बिहे गरेको। अनि यता बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
खोइ कति वर्ष, अब 90 साले त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो नि।
तपाईँभन्दा 4 वर्ष जेठो हुनुहुन्थ्यो। 12 भनेपछि 16 वर्ष जतिको हुनुहुन्थ्यो। उस बेला सानैमा बिहे गर्ने चलन थियो नि,
सानैमा नि म साना साना म हामीलाई चाहिँ छिप्प्याएर बिहे गरेको ठुलो ठुलो भएर
तपाईँहरूभन्दा साना सानाको नि बिहे। 12 वर्ष भएपछि ठुलो भएर। अनि बिहे गर्दाखेरि चाहिँ माग्न जानु पर्थ्यो कि के कसो हुन्थ्यो?
माग्न जानु पर्थ्यो।
माग्न पुग्नुभयो, बुवा मम्मीले मन पराउनु भयो, अनि यताबाट चाहिँ बरियात जानुभयो,
टाढा भएर बरियात पनि होइन, कुम्ले भन्थ्यौ त्यतिखेर।
ए पोको बोकेर चाहिँ गयो, कुम्लामा सामानहरू बोकेर गयो।
सामानहरू बोकेर डढल्ला बोकेर जानु पर्थ्यो।
कतिजना जानुभएको थियो?
धेरै होइन, 6-7 जना कति गएका थिए। एक दिनमा अलिक पुगिँदैन, 2 दिनै लाग्छ।
आमामामा, जान 2 दिन, आउन 2 दिन, एक दिन बिहे गर्न 5 दिनमा मात्रै आइपुग्यो, झन्डै एक हप्ता लाग्यो।
लाग्छ नि,
अनि बिहे चाहिँ रातभरि
रातभरि गर्नुपर्ने।
विधि पुर्याएर गर्नुपर्ने, राति बस्नुपर्ने, बाजागाजा लानुपर्ने कि नपर्ने?
बाजा उहीँ खोजेका थिए, यहाँ टाढाबाट यहाँबाट लगेनन्, उहीँ थिए।
बाजा बजाएर रातभरि बिहे गरेर भोलिपल्ट अनुहार पठाउनु भयो। रुनुभयो कि भएन?
अब त्यतिखेर सानैमा के जान्नु र, रोइएन।
रोइयो कि रोइएन? रोइएन, मजा भयो, रमाइलो लाग्यो, बिहे भयो भनेर खुसी भयो।
रमाइलो भयो नि, कहाँ हो कहाँ पुगिन्छ भनेर नि।
हर्ष उल्लास भयो। अनि हिँड्दा गाह्रो भएन?
होइन, दाजु आएर थिए नि त सँगै, मलाई त बोकेर ल्याएकै नि त।
मै उहाँदेखि बोकेर डोलीमा कि डढलामा?
होइन होइन, डढेलामा। ठाउँ ठाउँ मात्रै हिँडेकी।
अनि माइत कति वर्ष बस्नुभयो बिहे गरेपछि?
बिहे गरेपछि 3 वर्षै कसो बस्यो।
ए 3 वर्ष बसेपछि 15 वर्ष जति पुगेपछि फेरि आइयो। अनि शाखा सन्तानहरू चाहिँ कति वर्षपछि जन्मेका?
17-18 वर्षै पो थियो कि कसो पो थियो र।
17-18 वर्ष पुग्दा चाहिँ ठुली छोरीहरू जन्मे। कतिजना छोराछोरी?
छोराछोरी त 5 बहिनी छोरी, 4 भाइ छोरा।
5 4 9 जना। 9 जना मध्ये अहिले कतिजना हुनुहुन्छ त?
अहिले त 6 जना,
6 जना हुनुहुन्छ। अनि नाता नाति 3 छोरा 3 छोरी हुनुहुन्छ।
3वटी छोरी 3वटा छोरा अहिले। जनाती शुद्ध छन् मेरा त, छोरा छोरीपट्टि चाहिँ
आम्मामामा, दसैँमा त भिडभाड हुन्छ होला है?
हुन्छ, तर एकै बाजी आउँदैनन् उनीहरू पनि, उनीहरूका ज्वाइँहरू छोरी ज्वाइँ आउँछन्, एकैचोटि भेला हुँदैन।
ए पालो गरी गरी आउनुहुन्छ। अनि माता तीर्थमा त सबै आउनुहुन्छ होला?
आउँछन्।